कि यो देशमा जे भए पनि
सबै प्रधानमन्त्रीको हातमा।
सबै प्रधानमन्त्रीको जिम्मा
अब कुनै ठाउँ बन्या छ, पुल बन्या छ, केही भएको छ भने यो प्रधानमन्त्रीले बनाएको भन्ने, अनि अहिले यस्तो परिस्थिति आउँदा चाहिँ मैले गरे होइन भन्न पाइन्छ भन्ने पनि तर्कहरू चाहिँ गरे मान्छेहरूले।
हो। मेरो कार्यकालमा रङ्गशाला बन्यो होला, पुल बन्यो होला, धरहरा बन्यो होला, रानी पोखरी बन्यो होला, पुनर्निर्माण गर्दाखेरि भनेको भयो।
हो, बन्यो, त्यो सबै बन्दाखेरि प्रधानमन्त्रीले बनाएको भन्ने भयो। हो।
जाजरकोटमा मान्छे भिरबाट लड्यो, मैले थाहा पाएको छैन भन्न पर्यो, मेरो बाध्यता हो।
हो।
किन जाजरकोटमा मान्छे लड्यो मैले कसरी थाहा पाउँ यहाँ?
हो,
कि यो देशमा जे भए पनि
सबै प्रधानमन्त्रीको हातमा।
सबै प्रधानमन्त्रीको जिम्मा। अनि यो फेरि यो 23 गते पछि मात्रै प्रधानमन्त्रीको राजीनामा माग्या हो र? 23 गते पछि मात्रै प्रधानमन्त्रीको विरोध भएको हो र? 23 गते पछि मात्रै केपी ओलीलाई मारिहाल्नुपर्छ भन्ने कुरा सुनिएको हो र? अनि मलाई गाली गर्दै देश छोड भन्ने नारा लगाउनेहरू 23 गते पछि मात्रै उम्रिएका हुन् र? 23 गते मान्छे मारिएकोमा चिन्ता हुने भए त्यो मान्छे मारिने तारतम्य मिलाउने काम कसैले गर्थे होला र? नेपाली युवाहरूको ज्यान गएकोमा पिर होइन यिनलाई, यिनलाई देशमा उपद्रव मचाउन सकिएकोमा खुसी छ। अरू कुरा यिनीहरू चाहिँ नि नाटक मात्रै गर्छन्। हामी दुखी छौँ।